पहिला प्लेन कसरी उड्छ मलाई सिका, मलाई कन्भिन्स गर, मैले बुझेपछि बल्ल प्लेन चढ्छु, म चढ्दैन भने के हुन्छ?
कन्भिन्स गर्नै सकिन्न।
कि त्यो पाइलट भइसक्छ कि चढ्नै पाउँदैन, हो कि होइन? अरू उपाय छ त? मलाई पहिला पहिला सोधिन्थ्यो कि भैँसी कैसा होता है भन्थ्यो कि भैँसीको कलर कस्तो हुन्छ भनेर सोधिन्थ्यो। कस्तो हुन्छ भन्नुहोस् त? कालो। घाँस कस्तो कलर खान्छ? हरियो। दुध कस्तो कलरको दिन्छ? ल हेर्नु त अचम्म, कालो भैँसीले हरियो घाँस खाएर सेतो दुध कसरी दियो? पहिला यो बता बल्ल दुध पिउँछ भने के हुन्छ? अब उसले दुध पिउनै पाउँदैन, हो कि नै? कि वैज्ञानिक भइसक्छ कि दुध पिउनै पाउँदैन। अब यसको मतलब हामीले यो बुझ्नु हुँदैन, नबुझी आइज भन्नु खोजेको होइन, फेरि बुझ्नुपर्छ, बुझ्न पनि सकिन्छ, तर बुझ्ने प्रोसेसमा वेट गर्न जरुरी छैन। बुझ्दै पनि गर्नु, दुध खाँदै पनि गर्नुहोस् न, होइन? किन वेट गर्ने? प्लेनको मेकानिजम बुझ्दै पनि गर्नुहोस्, प्लेन चढ्दै पनि गर्नुहोस्, किन हाम्रो डिसिसनमा हामीलाई अगाडि बढ्नु छ, हामीलाई प्रगतिमा जानु छ, हो कि होइन? आज तपाईँ सबै सफलता चाहनुहुन्छ होइन?
Yes.
That's why you are here. यदि तपाईँलाई सफलताको प्यास हुन्थेन भने सायद अहिलेसम्म यसरी टिकेर बस्नुहुन्थेन होला, होइन? तर यो यति अचम्मको बिजनेस छ, हेर्नुहोस्, यहाँ एउटाको सफलता देखाउँदा अर्को मान्छे खुसी हुन्छ। कति अचम्म छ हेर्नुहोस् त। न त खुसी हुने कुनै कारण छ ल भन्नुहोस् त। आज नेपालमा सबभन्दा धनी को हो?
Vinod Chaudhary.
ऊ आउँदा ताली बजाउनुहुन्छ तपाईँले?
नै।
बजाउनुहुन्छ? किनभने मतलब छैन। तर यहाँ एकजना स्टार होस् त, यहाँ हामी ताली बजाउँछौँ। किन? What is reason behind that? त्यस्तो किन हुन्छ ल भन्नुहोस्? कहिले विचार गर्नुभएको छ? आज महेशजीले घर बनायो, हामीलाई खुसी किन? Why? Because this example यसले के प्रुभ गर्छ भने महेशजी घर बन्छ भने मेरो पनि बन्छ भन्ने हुन्छ कि यहाँ। We are in the same platform, हो कि होइन? That's why यहाँ खुसी लाग्छ, जुन बाहिर पोसिबल छैन। ताली टुक्रा टुक्रामा नबजाउनुहोस् है। ओके, ढोका तारिदिनुहोस् सर, ढोका लगाइदिनुहोस् सर, आउनुहोस्। म आफ्नो परिचयबाट सुरु गर्छु फ्रेन्ड्स, सबैलाई फेरि नमस्ते। मेरो नाम पेम्पा शेर्पा हो र मैले नेपालमा वेल्दी केयरलाई लिड गरिरहेको छु एज ए एमडी। र मैले यो 2 वर्ष एकदम आफ्नो कुशलतापूर्वक मैले आफ्नो दायित्व निभाएँ जस्तो मलाई लाग्छ, because we are number 1 company in Nepal right now यो नेचरमा। र मलाई विश्वास छ कि फ्युचरमा पनि हामी नम्बर 1 रहनेछौँ, because हामीसँग तपाईँ जस्तो व्यक्तिको साथ छ, हो कि होइन? र मलाई बिलिभ छ हामी नेपालको मात्रै होइन, यदि हामीले चाह्यौँ भने, यदि सिस्टमलाई राम्रोसँग बुझ्यौँ, यसमा यदि हामीले सिस्टमेटिक भएर यदि मैले भनेको जुन मेरो सोच छ त्यसमा यदि तपाईँको सोच मिलिदिन्छ भने हामीले नेपालको मात्रै होइन कि कमसे कम्पनीको रेकर्ड ब्रेक गर्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ?
Yes.
बिल्कुल सक्छौँ। तर त्यसको लागि हामी स्ट्रिक्ट हुनु जरुरी छ, हामीले केही कुरा सिक्न जरुरी छ, केही कुरा बुझ्न जरुरी छ, होइन? भनिन्छ कि विदाउट बाली सरले पनि भन्नुहुन्छ कि जित उसी की होती जिसकी तयारी अच्छी होती, होइन? बिना तयारीको सफलता एकदम गाह्रो हुन्छ। र आज सरकारले यो कानुन बनिसकेपछि पनि नियमावली ल्याउन कति वर्ष लगाइदियो हेर्नुहोस्, कति वर्ष भयो आज?
2 वर्ष।
ल हेर्नुहोस्, तयारीमा 2 वर्ष लगाइदियो। एक किसिमले हेर्दाखेरि नेगेटिभ देखिन्छ नि, होइन? 2 वर्ष लगाइदियो जस्तो देखिन्छ नि। तर म त खुसी छु हेर्नुहोस्, म त 5-6 महिना अझै लागोस् भन्छु म त हेर्नुहोस्, किन अझै 6 महिनामा तयारी गर्ने मौका पाउँछु हेर्नुहोस्। हामी यस्तै तयारीमा छौँ नि, जुन दिन गभर्मेन्टले यस भन्छ नि हामी सबै फाडिदिन्छौँ एकैचोटि, त्यो तयारीमा छौँ। र म तपाईँलाई विश्वास दिन चाहन्छु, एकदम गर्व गर्नुहोस् कि तपाईँहरू संसारकै सबभन्दा बेस्ट प्लेटफर्ममा हुनुहुन्छ। आज हामीसँग कम्पिट गर्ने कम्पनी वर्ल्डमै छैन, not only Nepal and India, वर्ल्डमै छैन।
म अहिले ट्रेनिङमा छु सर।
यति यो मतलब क्राफ्टेड कम्पनी हो।
ट्रेनिङमा।
तपाईँले भर्खर एउटा नयाँ न्युज सुन्नुभयो होला होइन? तपाईँ सोनु शर्माको नाम सुन्नुभएको छ?
हजुर, यहाँ कम्पनीको
Yes, sir.
उहाँको भन्नुहोस् त,
Nexus leader.
उहाँ नेस्टुजको अचिभर हो। म पनि पहिला त्यो कम्पनीमा थिएँ, उहाँ मेरो क्रस लाइन हो, उहाँको र मेरो अपलाइन एउटै हो।
यो डाइरेक्टर बिचमा छु आज कार्यक्रम भइरहेछ।
र उहाँ आज युट्युबमा उहाँ जानुभयो, उहाँको यति धेरै फलोवर छ, मैले सुनेको थिएँ लगभग 10 करोड फलोवर छ अरे उहाँको।
कहाँ हुनुहुन्छ अहिले?
हेर्नुहोस्, 10 करोड फलोवर भएको मान्छे जसको महिनाको इन्कम 50 लाख प्लस थियो, त्यो पनि आइसी,
10 करोड।
यहाँ हजुरको अब कति टाइम लाग्छ?
नेपाली होइन, आइसी 50 लाख प्लस खाने मान्छे विथ टिम भेस्टिजमा आयो।
म भर्खरै सुरुवात भएको।
हेर्नुहोस्, पुरै टिम ल्याएर आयो। यसले के कुरा प्रुभ गर्छ ल भन्नुहोस् त?
अनि
यसले यो कुरा प्रुभ गर्छ कि भेस्टिज is the best, होइन? जबकि आज यस्तो कम्पनी हजारौँ छ इन्डियामा, छ कि छैन?
हुन्छ हुन्छ। हजुर।
एक साउ मयु भन्ने कम्पनी छ नि त, तीमध्ये उहाँले भेस्टिजलाई छान्नु भनेको यो चान्चुने कुरा होइन। साधारण मान्छेले छान्नु र उहाँले छान्नु फरक छ कि छैन?
Yes, sir.
फरक छ। यो फरकलाई हामीले यदि बुझ्छौँ, यसको महत्त्व बुझ्छौँ भने अब आउने फ्युचर बहुत ब्राइट छ र बहुत राम्रो फ्युचर तपाईँलाई वेट गरेर बसिरहेको छ फ्रेन्ड्स। त्यो कुरा तपाईँ आफूमा त्यो विश्वास हुन जरुरी छ। भनिन्छ ठुलो सपना देख्नुपर्छ, तर सपना मात्रै देखेर हुँदैन, त्यो सपना विश्वास पनि हुनुपर्छ, हो कि भन्नुहोस् त? सपना ठुलो देख्नुभयो तर सपनामै विश्वास छैन भने पोसिबल हुन्छ त?
हुँदैन।
कहिले पनि हुँदैन। जस्तै मैले बहुत ठुलो सपना देखेको छु फ्रेन्ड्स, र मेरो सपना तपाईँलाई कतिलाई थाहा होला, कसैलाई थाहा छ what is my dream?
Yeah.
Yes.
के हो ल भन्नुहोस्?
एउटा कार दौडाउने।
यस, म जुन दिन गभर्मेन्टले हामीलाई लाइसेन्स दिन्छ, त्यसको एक वर्षभित्र नेपालमा 100वटा गाडीको र्याली गर्ने मेरो ड्रिम छ, हेर्नुहोस्, 100 कार। र मलाई खुसी के लागेको छ भन्दाखेरि अहिले हामी तयारीमै 12वटा गाडी एचिभ भइसक्यो, तयारीमै। अस्ति महेशजीले मलाई फोन गर्नुभयो, महेशले मलाई फोन गर्यो, पेम्पा सर गाडी किन्नु पऱ्यो जस्तो त भने, मैले रोक क्या रोक भने, कति रोक्ने भन्छ, लाइसेन्स रोक्ने, पर्ख पर्ख। यस्तै धेरै फोन आउँछ मलाई अहिले नेपालभरिबाट, सर म तयार भइसक्यो, कहिले किन्ने कहिले किन्ने भन्छ। कार फन्ड आकाश जम्मा भइरहेछ, मैले रोकिरहेको छु। मैले किन रोकेको भन्दाखेरि जुन दिन लाइसेन्स आउँछ एकैचोटि किन्ने भन्ने मैले सोचेको छु। किन वान बाई वान किन्नु र एउटा इभेन्ट गरेर किन्नुमा फरक छ कि छैन?
फरक छ।
फरक छ। म त्यो माहौल दिन चाहन्छु फ्रेन्ड्स, जुन माहौलले मलाई बिलिभ छ कि जुन दिन त्यो हामी माहौल गर्नेछौँ त्यसपछिबाट तपाईँले कसैलाई पनि आइज आइज भन्नु पर्दैन, तपाईँलाई उल्टा मान्छेले छिटो भन् भन्न आउँछ। त्यो दिनको मैले कल्पना परिकल्पना गरिरहेको छु। र अहिले मैले सोध्छु फ्रेन्ड्स, अस्ति मैले एउटा बुटोलमा प्रोग्राम गर्दै थिएँ। योभन्दा पहिला मैले के गरेको थिएँ भन्दाखेरि जस्तै मेरो 100वटा गाडीको ड्रिम थियो, अनि मेरो 100वटा गाडीलाई 10 भाग लागेको थियो कि 10 भाग लाउँदाखेरि एक भाग एक टिममा 10वटा पर्थ्यो। त्यो एक टिममध्ये एउटा उहाँको टिम थियो, धनगढीको टिम थियो। अनि मैले उहाँलाई के भन्थेँ, 10वटा गाडी तपाईँ जिम्मा है भन्थेँ मैले। यसै अर्को टिमले तिम्रो भागमा 10वटा, सबले 10 गरेर त 100 त भइ त हाल्यो भने मैले 10 भाग लगाएको थिएँ फ्रेन्ड्स। अहिले मैले यो ट्रिपमा, खास मेरो अहिलेको ट्रिप इन्डियाको थियो, गोरखपुरमा मेरो सेमिनार थियो। अनि म बुटोलमा बसेँ। अनि त्यहाँ मैले यस्तो त्यहाँको डाटा हेर्दाखेरि फ्रेन्ड्स कि त्यो टिममा मात्रै 50वटा गाडी एचिभ हुने देखेँ मैले। अहिले मैले के सोच्दैछु भन्दाखेरि त्यो 100वटा मैले बहुत कम सोचेको जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यति बेला मलाई आफै के लाग्थ्यो भने 100वटा हुन्छ जस्तो लाग्थ्यो। हेर्नुहोस्, यसले के कुरा देखाउँछ भन्दाखेरि ड्रिम देख्न सक्यो भने उपाय पनि आफै आउँदो रहेछ कि, हो किन भन्नुहोस् त? तर त्यो ड्रिममा तपाईँलाई बिलिभ हुनु पऱ्यो। त्यो ड्रिममा बिलिभ छैन भने त्यो ड्रिम नै हुन्छ फेरि। ओके, that's why. तर finally this is business of information. यो इन्फर्मेसनको बिजनेस हो। यहाँ जसले पहिला जानकारी पायो, जसले स्पष्ट जानकारी पायो र त्यसले त्यो जानकारी जसले बढीभन्दा बढी सेयर गर्यो त्यो नै यहाँ सफल हुने हो, हो किन भन्नुहोस् त? अरू यहाँ कुनै स्मार्टनेस छैन, यहाँ कोही एक्सपर्ट हुनु पर्दैन, यहाँ बढी पढेको हुनु जरुरी छैन। हामी तपाईँको ब्याकग्राउन्ड सोध्दैनौँ, तपाईँको हामी इमेज सोध्दैनौँ, तपाईँको पैसा कति सोध्दैनौँ। हामी एउटै कुरा सोध्छौँ कि what is a dream, तपाईँ के चाहनुहुन्छ लाइफमा, because this only the field जहाँ तपाईँको हरेक सपना पुरा हुनसक्छ, हो किन भन्नुहोस् त? द्याट्स मलाई त एकदमै बिलिभ छ र म चाहन्छु मेरो टिमको प्रत्येक व्यक्ति लिडर बनोस्, फलोवर होइन। म फलोवर चाहँदैन। हेर्नुहोस्, दुई टाइपको मान्छे हुन्छ, एउटा हुन्छ फलोवर, फलोवर मिन्स त्यसलाई कोही न कोही गाइड गर्न चाहिन्छ कि, त्यो गाइड गऱ्यो भने त्यो बसिहाल्छ। ब्याट्री पनि दुई टाइपको हुन्छ नि होइन, एउटा हुन्छ चार्ज गर्ने ब्याट्री, त्यसलाई चार्ज लगाएपछि चार्ज हुन्छ, फेरि चार्ज सकेपछि जिरो भइहाल्छ फेरि, अब फेरि चार्जमा नलागेपछि त्यसको काम छैन, हो कि होइन? एउटा हुन्छ अटो चार्ज ब्याट्री हुन्छ, अटो चार्ज मिन्स त्यो आफै चार्ज हुन्छ। हामी कस्तो ब्याट्री बन्नु छ?
Auto charge.
Auto charger बन्नु छ। कतिले मलाई यहाँ भन्नुहुन्छ त्यहाँपछि तपाईँ आइदिनुहोस् आइदिनुहोस्, तपाईँले बिजनेस हुन्छ भन्छ। अब म आउँदा मेरो बिजनेस के भयो, त्यो चार्जेबल ब्याट्री भयो कि। अनि मेरो आउने कुनै प्लान थिएन, हेर्नुहोस्, मेरो खास अर्कै सेमिनारमा आएको, उहाँले फोन गरेर हैरान हेर्नुहोस्, मिटिङमा चाहिँ फोन आएको छ, फेरि फोनमा यति घटना उहाँले कुरा गर्नुहुन्छ है, त्यो नाइ भन्नै सकिन्न। हेर्नुहोस्, हृदयदेखि नै भनेर बहुत डेन्जर इन्तजार गरिरहेको छ म, यस्तो सन्देश गर्नुहुन्छ नि, मैले उहाँलाई नाइ भन्न सकेन फ्रेन्ड्स। त्यो मेरो कुनै योजना थिएन, मलाई काठमाडौँ जाने एकदम हतार छ, फेरि पनि म आएँ। मलाई माया लाग्छ यहाँको, किनभने पुरानो दिनमा मलाई साथ दिएको टिम हो यो, होइन? बट म चाहन्छु कि फेरि पनि ममा डिपेन्ड नहोस्। तपाईँ कस्तो ब्याट्री बन्नु पर्यो? अटो चार्जेबल, म आम या नाम, यो तपाईँको बिजनेस ग्रो हुनु पर्यो। त्यो दिन पनि लिडर खडा हुन्छ, त्यो दिन पनि लिडरसिप हुन्छ। तपाईँलाई विश्वास लाग्छ लाग्दैन, आज मैले बिजनेस यहाँ सुरु गरेको कति भयो, 2 वर्ष भएन महेश, तर मेरो अपलाइन अहिलेसम्म नेपाल आएको छैन। आएछ त? आएकै छैन। मैले आउनु पऱ्यो नि भन्दैन। किन भन्दैन? किनभने म अटो चार्जेबल ब्याट्री हो कि। मलाई चार्ज
सही हो, सही सही सही।
र म चाहन्छु कि मेरो टिमको प्रत्येक व्यक्ति कस्तो होस्, अटो चार्जेबल। एउटा मलाई कुरा याद आयो, बिच्छी हुन्छ नि, बिच्छी बुझ्नुभयो नि, बिच्छी नै भन्छ होला होइन, स्कर्पियो, त्यो चाहिँ कहिले पनि लाइन लाएर हिँड्दैन अरे कि।
अँ। उम्,
जस्तो कमिला लाइन लाएर हिँड्छ, भेडा पनि लाइन लाएर हिँड्छ, तर बिच्छी यसरी हिँड्छ अरे कि, छिद्रेर हिँड्छ। अनि कसैले सोधेछ, यो बिच्छी जुन हिँडिरहेको छ यत्रो ग्याङ, यो ग्याङको लिडर को होला भनेर सोधेछ कि, यसको नेता को होला कसैले सोधेछ।
तर आफै
अब लाइन लाएर हिँडेको भए त अगाडिको नेता हुन्थ्यो कि पछाडिको नेता हुन्थ्यो, नेता बिचमा त बस्दैन, यो त यस्तै हिँडेछ, नेता को हो भनेर सोधेछ। कसैले उत्तर के दिएछ, छोएर हेर थाहा पाइहाल्छ नि भनेछ कि। छिटेर चाहिँ के गर्छ, टोकिदिन्छ। यसको मतलब के हो, सबै नेता।
सबै नेता।
हामी पनि त्यस्तै बिच्छी बन्नु छ। हेर्नुहोस्, पत्तै नचलोस् यो कसरी भयो, को हो नेता, जो छोड्यो त्यही नेता। ओके, र म त्यो दिनको इन्तजारमा छु। हेर्नुहोस्, म यस्तो दिनको पर्खाइमा छु कि सारा बिजनेस ममा डिपेन्ड नहोस्, तपाईँ पनि कसैमा डिपेन्डमा नहोस्, सबैजना अटो चार्जर ब्याट्री बनाऊ।
जसलाई छोयो त्यही नेता, सब लिडर। यो पोसिबल छ कि छैन भन्नुहोस् त?
Yes, sir.
Possible छ। यो पोसिबल तब छ जब तपाईँ लिडरसिप डेभलप हुन्छ, जब तपाईँ एजुकेट हुन्छ। एउटा हुन्छ मोटिभेसन, एउटा हुन्छ एजुकेसन। कुन महत्त्वपूर्ण छ भन्नुहोस् त?
Education.
बिल्कुल। आज मलाई कतिले फोन गर्छन्, सर ट्रेनिङ दिइदिनु पऱ्यो, मोटिभेट गरिदिनु पऱ्यो भन्छन्, यति पैसा पनि दिन्छु भन्छन्, तपाईँ जति जति दिन्छु भन्छन्, प्लेन टिकट पठाइदिन्छु भन्छन्, तर म जाँदैन। Because म मोटिभेसनमा बिलिभ गर्दैन हेर्नुहोस्, किन मोटिभेसन हमेसा क्षणिक हुन्छ, मोटिभेसनमा केही बेर धान्छ कि हो कि नै, तर एजुकेसन लाइफ टाइम धान्छ। द्याट्स मेरो सारा जोड एजुकेसनमा छ। तपाईँलाई बुझ्न जरुरी छ सबै कुराहरू, about money, about freedom, about health. धेरै कुरा हामीलाई थाहा छैन, धेरै कुरा हामीलाई सिकाइन्न। म त यहाँसम्म भन्नु कि जुन जुन लाइफमा मेन मेन महत्त्वको कुरा छ नि, त्यो त्यो हामीले सिकाइन्न रहेछ। जुन जुन महत्त्व छ नि त्यही त्यही सिकाइँदो रहेछ कि। आफै विचार गर्नुहोस् त ल, पृथ्वीनारायण शाह कहिले जन्मियो भनेर त्यो कन्ट्याक्ट गर्नु पऱ्यो, के मतलब लाइफमा कुनै चेन्ज आउँछ? यो दिमागी कुरा हो। तर जुन लाइफमा जरुरी छ त्यो कुनै एजुकेसन छैन, हो कि होइन? पहिला पहिला सुन्थेँ कुतुब मिनार कहाँ आयो भनेर सोध्थ्यो कि इन्डियामा, जहाँ आउँछ मलाई के काहीँ त होला, मैले गल्ती भन्दै त्यो हल्ने होइन, हो त। तर त्यस्तो कुरामा दिमाग फोकस छ हेर्नु सबै, होइन? भनेपछि हामीले पैसा नै हामीलाई बुझाएको छैन, हामीलाई यसो पैसा कमाउन सिकाइयो, पैसाबाट मुक्ति कसरी पाउने कहिले पनि सिकाइएन। के सिकाइयो ल भन्नुहोस्? त्यही भएर आज मैले त्यो कुदिरहेको छु। आज कतिले मलाई कति पैसा पछि भाइ पनि भन्छन् मलाई, आज मेरो महिनाको इन्कम 12 लाख 15 लाख 20 लाखसम्म हुन्छ महिनाको हेर्नुहोस्। आज 20 लाख मेरो आवश्यकता हो त? आज खासै हेऱ्यो मेरो महिनाको खर्च 3,000 पनि हुँदैन होला, 30,000 पनि हुँदैन, मेरो खर्च हुँदैन, तर पनि मेरो इन्कम यति काफी होइन, यो आफैमा काफी छ नि, तर पनि म किन कुदिरहेको छु हेर्नुहोस्। अनि मान्छेले मलाई के भन्छ भने कति लोभी छ भन्छ कि मलाई, कति पैसा पैसा भनेको भन्छ। तर वास्तवमा त्यस्तो होइन फ्रेन्ड्स, हेर्नुहोस्, म पैसा पछि भागेको होइन, म पैसा कमाउने चक्करबाट मुक्ति हुन चाहन्छु र लगभग मुक्त भइसकेको छु र सबैलाई मुक्त बनाउन चाहन्छु। That is my aim. म त्यस कारण जान्छु फ्रेन्ड्स, मेरो एउटै मोटो रहन्छ कि पैसा पछाडि भाग्ने होइन, यस्तो सिस्टम बनाइदिने कि पैसा हाम्रो पछाडि भागोस्, र त्यो पोसिबल छ। र यदि पोसिबल छ भने चुप लागेर किन बस्नु त? हो किन भन्नुहोस् त? सम्भव छैन भने घरबाट किन निस्किने? मजाले बस्ने घरमा। र सम्भव छ भने घरमा किन बस्ने, किन ननिस्किने? मैले उहाँलाई भने 2 to 5 years plan हो। त्यो मैले मलाई याद छ, उसले याद गरिरहेको छ, मैले उसलाई भनेको थिएँ कि महेश गेट रेडी, तयार भएर बस्नु। र मलाई याद छ उहाँले के भन्नुभएको थियो, टेम्पा सर कहाँ हुन्छ र, कहाँ कहाँ पुगिसक्यो, अब त्यो नम्बर्समा केही छैन भन्दा तिमी चिन्ता नगर, त्यो सब अटोमेटिक हुन्छ, तिमी बस तयार भएर बस। नभन्दा विदिन 3 मन्थ टिम समेट्यो फ्रेन्ड्स, 3 महिना उही छक्क पऱ्यो, भयो त सर भन्छ। मलाई थाहा थियो because मैले भिजुअल गरिसकेको थिएँ। अब जुन मैले नयाँ भिजुअल गरेको छु त्यो विशाल छ, यो त केही पनि होइन, यो त तपाईँलाई कास्टिङ भन्छ लाइफ। नेवारीमा समय बजी भन्दो रहेछ कि, कोही नेवार हुन्छ यहाँ
नाइ छैन।
भन्नुहुन्छ?
होइन सर।
समय बजी भने के रहेछ भन्दाखेरि नेवारको भोज हुन्छ नि, भोजमा चाहिँ त्यो मेन कोर्स भोज बन्दै हुन्छ, अनि पाहुना आइसकेपछि पहिलो आइटम दिन्छ रहेछ कि स्टार्टर भने जस्तै। स्टार्टर जुन दिन्छ नि त्यसलाई भन्छ समय बजी भन्दो रहेछ कि, होइन? त्यो पनि टन्नै हुन्छ हुन त, अनि थाहा नपर्दा त्यो पनि खाना हिँडिहाल्छ, मेन भोज छुटिहाल्छ। त्यस्तै अहिले यो के हो, समय बजी हो, सखाएको हो, मेन भोज त बाँकी छ हो। त यसैलाई तपाईँ काफी नठान्नुहोस्, यो त केही पनि होइन फ्रेन्ड्स, धेरै ठुलो हुनेवाला छ, त्यसको हामी तयारी गर्दैछौँ। सरकारले जति ढिलो गर्छ त्यति तयारी गर्छ हामी, जति ढिलो त्यति तयारी। त्यसो म नेगेटिभ छैन, सरकारले ढिलो गरेर म दुःखी छैन, यसले मलाई झन् तयारी हुने मौका दिएको छ, हो कि होइन? तर त्यही मान्छेलाई जसले काम गरिरहेको छ, कति मान्छे स्टिल काम गरिरहेको बसिरहेको छ, कहिले आउँछ भन्छ कि त्यति बेलासम्म मान्छे सकिसक्छ, काम त आउँछ उसलाई मान्छे हुँदैन। त्यो दिन हामी खडा गर्नेवाला छौँ है। मलाई एउटा सानो स्टोरी याद आयो, यो रियल घटना हो है त, सुन्न चाहनुहुन्छ?
Yes sir.
Real घटना हो। एउटा साथी हुन्छ, म नाम लिँदैन, मेरो एकदम मिल्ने साथी हो, नेपालमा हामी सँगै पढे छिमेकी हो, सँगै हुर्क्यौँ होइन। म शेर्पा, ऊ कट्टर बाहुन, बाहुनमा पनि फेरि बाहुनहरूकै त्यो अध्यक्ष भनौँ न, त्यस्तो शास्त्री बाजे भन्थ्यो हामी उहाँलाई, शास्त्री बाजे।
शास्त्री बाजे।
उसको छोरा एउटै छोरा, त्यो पनि टुप्पी बान्ने, अब मसँग खालि घुम्ने, म त्यति बेला फेरि जिम गर्ने, अनि डेली मोमो खाने। हेर्नुहोस् है, ऊ मासु नछुने, बिहान बिहान शङ्ख बजाउने, म मोमो खाने डेली। अनि उसले मलाई चाहिँ भन्थ्यो कि तर यति बलियो कसरी भइसक्यो भन्थ्यो मलाई। म जिम गर्थेँ, मोमो खाएर हो। अनि उसले चाहिँ के भन्थ्यो, होइन मोमो भनेको के हो, यो मासुको हो, यसरी बनाउँछ, हामी त मासु खुन्न आयो, छुनु पनि हुँदैन यार, मलाई त मार्छ भन्थ्यो, थापामै मार्छ, खाएर त हेर भन्यो मैले, त्यस्तो कहाँ हुन्छ भन्यो, मान्दै मानेन। त्यसलाई मैले बडा मुस्किल कन्भिन्स गरेँ र तयार भयो खाने भनेर। त त्यसले के भन्यो, म त्यहाँ गएर खान्छु, मलाई चिन्छ सबले, टुप्पीले चिन्छ होइन, टुप्पीले चिन्छ।
जहाँ बुवाले थाहा पाउँछ घरबाट निकालिदिइहाल्छ। त्यही भएर म त तपाईँलाई ठाउँमा त देखायो, म कुनै दिन मौका मिलाएर सट्ट खाएर आउँछु भनेको। अब म त्यसलाई बिस्तारो लगाएर त्यो जुन होटल छ नि हो त्यही हो, त्यहाँ जानु म भन्नु ल्याइदिइहाल्छ भने मैले। अनि त्यो गएछ एक दिन। त्यति बेला त्यहाँ के सिस्टम थियो भन्दाखेरि मोमो चाहिँ पहिले मोमो आउँथेन, पहिला सुप आउँथ्यो, सुपमा एउटा हड्डी हुन्थ्यो, हो कि होइन? त्यसको कति बेरपछि मोमो आउँथ्यो कि। त्यो गरेर सुटिक्क बसेछ, हेर्नुहोस् छिटो मोमो ल्यायो भनेछ, सुप ल्याएर राख्दैछ, हेर्छ त हड्डी छ, झोल छ, केही पनि छैन। यसो टेस्ट गरेछ, यस्तो कसले खान्छ? यो घटना। अनि सादा आएर मलाई के भन्छ, है न टेस्ट न बेस्ट, पैसा मात्रै लाग्छ। किन तँलाई मन परेन? त्यहाँ मन पर्ने कुरा के छ? हड्डी थियो झोल थियो। पागल, त्यो त सुप हो, मोमो त बाबु। हेर्नुहोस् है, यस्तै आयो, हेर्नुहोस्, यो सुप खाँदैछौँ अहिले हामीले। अहिले नभाग्नुहोस्, र जो टिकेर बस्यो अनि मोमो आउँछ। अनि अर्को त्यहाँबाट त्यसलाई झन् जिज्ञासु भयो, बाफ्रे त्यस्तो पो हो, फेरि जाऊँ भने। एक दिन होटल बन्द भएपछि राति गयो, अनि त्यसलाई मैले के खुवाएँ, मोमो खुवाएँ अनि सुकुटी खुवाएँ। त्यसलाई सुकुटी झन् मन परेछ। त्यसले मलाई त केही भनेन। अर्को दिनबाट त त्यसले के गर्दछ भने सुकुटी किन्दो रहेछ, प्लास्टिकमा बाँध्दो रहेछ, अनि प्लास्टिक जेबमा हाल्दो रहेछ, अनि टाइम टाइम निकाल्दै के हो यहाँ हेर्नु त सुकुटी जेबमा। भन्नुको भन्दा म मात्रै बढी खाने भयो। म त बरु कहिले काहीँ खान्थेँ नि, म त जेबमा बोकेर हिँड्ने पनि। मतलब बुझ्नुभयो? त्यही भएर के पाठ सिकेँ मैले भन्दाखेरि कि मान्छे नबुझेपछि सुपमै फर्किन्छ, बुझेपछि सुकुटी जेबमा हाल्ने हुन्छ। यो बिजनेसलाई बुझाउन जरुरी छ। यो बिजनेस सुन्नु एउटा कुरा हो, यसमा जोइन हुनु अर्को कुरा हो, यसमा सफलता पाउनु अर्कै कुरा हो। हो कि होइन?
हो।
उसले सुन्यो भन्दा जोइन गर्यो भन्ने छैन, जोइन गर्यो भन्दा काम गर्यो भन्ने छैन, र काम गर्यो भन्दा सफलता पायो भन्ने छैन। That's a different thing. अब धेरै कुरा हामी सिक्न जरुरी छ र म चाहन्छु कि मेरो टिमको प्रत्येक व्यक्तिले धेरै कुरा तपाईँलाई थाहा होस् कि what is money, what is financial freedom, what is health, सबै कुरा थाहा हुन जरुरी छ। हो किन भन्नुहोस् त? मैले बार बार भन्ने गर्छु कि पैसा कमाउनु एउटा पार्ट हो, पैसा चिन्नु अर्को पार्ट हो। पैसा कमायो भने पैसा चिन्यो भन्ने छैन। छ ल भन्नुहोस् त? मैले बत्ती अन ट्याक्क गरेर बत्ती ट्याक्क बलेपछि आहा मलाई सब थाहा भन्नु मिल्छ र?
मिल्दैन।
यो बत्ती बाल्नु एउटा पार्ट हो, बत्तीको बारेमा बुझ्नु अर्कै पार्ट हो। र जसले बत्तीको बारेमा बुझेको छ त्यसको घरमा अँध्यारो हुँदैन। किन हुँदैन? त्यो बिग्रेकी बनाइहाल्छ। तर जसले बत्ती बाल्ने मात्रै आउँछ के हुन्छ, एक दिन अँध्यारो पनि हुनसक्छ। ओके, र म चाहन्छु कि हाम्रो लाइफमा फेरि अँध्यारो नआओस्। अघि महेशले भने नि कि मेरो लाइफ एकदम सेक्युर छ, मैले फिल गरेँ, वास्तवमा सेक्युर छ यदि बुझेको छ भने। यदि बुझेको छैन भने फेरि पनि धराप नै छ। हो किन? फाइनली कुरा हो कि तपाईँले कतिको जिनिसलाई बुझ्नु भएको छ। ओके, पैसाको बारेमा तपाईँको सोच के छ? आज म कति मान्छे देख्छु पैसा त हातको मैलो भन्छ, हो किन? सुन्नुभएको छ?
भन्छ भन्छ।
हातको मैलो हो अरे, ल मैलो खोइ दे त, ल दिन्छ, दे भन्नुहोस् त, तर सोधेर मैले त हो भन्छ। ल त्यो सेन्स हो, उसले पैसालाई त्यसरी हेरिरहेको छ। तर के वास्तवमा पैसा हातको मैलो हो त?
होइन।
होइन। पैसाको आफ्नै स्थान छ, पैसाको आफ्नै महत्त्व छ। संसारमा कति काम यस्ता छन् जुन पैसा बिना हुनेवाला छैन। हो किन भन्नुहोस् त? भगवानै आएर पनि हुँदैन, पैसै चाहिन्छ। स्कुलमा बच्चा पढाउनु के चाहिन्छ?
पैसा।
म त सरस्वतीको महाभक्त हो, फेरि हुन्छ कि पैसा चाहिन्छ? सरस्वती पैसा गरौँ, पहिला पैसा ल्याउँछ, हो कि होइन? पैसाको महत्त्व छ, पैसा चिन्न जरुरी छ, बुझ्न जरुरी छ। र हामीसँग एउटा यस्तो मेकानिजम छ जसले तपाईँलाई सदाको लागि पैसा कमाउने चक्करबाट मुक्ति बनाउन सक्छ। ओके, जसलाई भनिन्छ फाइनेन्सियल फ्रिडम। आज म आफै इक्जाम्पल छु, आज म फाइनेन्सियली टोटली फ्री छु। आज मैले पैसालाई काम गर्नु पर्दैन फ्रेन्ड्स। आज मैले आफ्नो ब्याङ्क अकाउन्ट चेक नगरेको कति वर्ष भइसक्यो, म चेक गर्दैन, किनभने म्यासेज यहाँ आफै आइहाल्छ होइन, चेक गर्दैन। र आज म यहाँ आम नआम काम नगरौँ नगरौँ मेरो इन्कममा कुनै इफेक्ट हुँदैन, because मेरो बिजनेस मेरो आफ्नो पर्सनल इफोर्टमा डिपेन्ड छैन। Okay, this the beauty of this business. र यो कुरा तपाईँले बुझ्नुभयो भने भोलि यस्तो दिन तपाईँको पनि आउँछ कि तपाईँले आफै भन्नु सक्नुहुन्छ now I'm financially free. Okay, र त्यसको हामी पर्खाइमा छौँ, त्यसको तयारीमा छौँ। हामी नेपालमा ठुलो आर्थिक क्रान्ति, रियल आर्थिक क्रान्ति हामी गर्नेवाला छौँ। र मेरो पर्सनल सोच के छ भने बोलेर होइन गरेर देखाउने हो किन भन्नुहोस् त? गरेर देखाउने। लिडरसिप भनेको केले थाहा हुन्छ? कामले थाहा हुँदैन। लिडरसिप केले थाहा हुन्छ भन्नुहोस् त?
काम भइसकेपछि।
केले थाहा हुन्छ लिडरसिप? रिजल्टले थाहा हुन्छ, हो कि नि? गफले थाहा हुँदैन। बढी कुरा र बढी लिडरसिप हुने होइन।
त्यही त हो नि।
बढी काम गरे पनि बढी लिडरसिप हुने होइन। लिडरसिप फाइनली प्रुभ हुन्छ केले? तपाईँको रिजल्टले। रिजल्ट कस्तो आयो? र म नेपालमा यस्तो रिजल्ट ल्याउन चाहन्छु फ्रेन्ड्स। अस्ति मैले कुरा सुन्छु नेताहरूको, म हेर्छु युट्युबमा, सबैको मैले एउटा भर्सन के देख्छु भन्दाखेरि नेपाल केले धानिएको छ? रेमिटेन्सले।
रेडमी
होइन, यो सबै थाहा भएको कुरा हो। रेमिटेन्स मिन्स मान्छे बाहिर पठाएर धानिएको छ। र अरू अर्को पार्टीले पक्षले के भन्छ? युवालाई नेपालमा ल्याउनुपर्छ भन्छ। सुन्नुभएको छ? एउटाले के भन्छ? युवा बाहिर घरै धानिएको छ। अर्कोले के भन्छ? सबै नेपाल ल्याउनुपर्छ भन्छ। अब हेर्नुहोस् त, सबै नेपाल आइदिने के हुन्छ?
भन्छ भन्छ।
धान्न सक्छ?
सक्दैन।
आजै सबै नेपाल ओ ठिक भन्यो यार, नेपाल आइदिने के हुन्छ? जागिर दिन सक्छौँ? सक्दैनौँ। यो सिर्फ कुरामा सीमित छ। तर हामीसँग एउटा यस्तो प्लेटफर्म छ भने म आफै पर्सनली यदि आइदियो भने हामीले सबै नेपाली एकैचोटि रोजगार दिन सक्छौँ। सक्छ सक्दैनौँ?
सक्दैन।
एकछिनमा। किन सक्छौँ? किन यहाँ लगानी गर्नै पर्दैन। यहाँ एनी टाइम कोही पनि व्यक्ति बिना इन्भेस्टमेन्ट यहाँ अर्निङ सुरु गर्ने हुनाले हामी लाखौँजनालाई पनि एकैचोटि रोजगार दिन सक्छौँ। यति ठुलो प्लेटफर्म हो, तर ढिलै हो भने सरकारले बुझेको छ। अझै नियमावली आएको छैन, हामी वेटिङमा छौँ र वेट गर्ने क्रममा हामी चुलाएर त बसेको छैनौँ। छौँ त?
छैन।
वेटिङ पनि गरिरहेका छौँ, साथै फाउन्डेसन पनि बनाइरहेका छौँ। त्यसो दिनका दिनमा अझै बलियो हुँदै जाँदैछौँ। हाम्रो एउटा फ्याक्ट्री लगभग रेडी भइसक्यो, हामी दुईवटा फ्याक्ट्री अझै लाउने तयारीमा छौँ। हामीले गभर्मेन्टले 50% प्रडक्टको हामीलाई टार्गेट दिएको छ। जहाँ हामी अलिकति झुकियौँ सुरुमा। म किन झुकिएँ भन्दाखेरि मन्त्रीजीले के भन्नुभयो, 50% पुरा भयो भन्नुभयो। मैले ओके भने। ओके किन भने भन्दाखेरि त्यति बेला हाम्रो तयारी 100वटा प्रडक्टको थियो। 100वटाको 50% कति हुन्छ भन्नुहोस् त? 50 हुन्छ। मैले त्यही सोचेँ, 50 त हो भने डन गरिदिइहालेँ। पछि कानुन बनिसकेपछि जब वकिलसँग बस्यो नि, 50को मतलब के हुँदो रहेछ भन्दाखेरि 100को 100 नै 50 हुँदो रहेछ क्या। हेर्नुहोस्,
ए 100%
कानुनी रूपमा 50% भनेको यदि 100 छ भने 100 नै मान्दो रहेछ। भनेपछि अब हामीलाई 100 प्रडक्ट नै चाहिने भयो। यहाँनिर अलिकति हामी ट्र्याकमा पऱ्यो, फेरि पनि हामी त्यो च्यालेन्ज स्वीकार गरेको छौँ। च्यालेन्ज किन स्वीकार गऱ्यौँ हामीले भन्दाखेरि, किनभने जुन फ्युचर हामीलाई वेट गरिरहेको छ नि, त्यसको अगाडि यो 100वटा आइटम केही पनि होइन। के हो त?
होइन।
त्यो च्यालेन्ज हामी स्वीकार गर्छौँ। हामी 100वटा प्रडक्टका नेपालमा तयारीमा छौँ। हामी धेरै यहाँ प्रडक्ट म्यानुफ्याक्चर गर्छौँ। कति प्रडक्ट नेपालको हामी लिन्छौँ। आज नेपालमा कति राम्रो राम्रो प्रडक्टहरू छन् होइन, तर त्यसले मार्केट पाएको छैन। Because अहिलेको वर्ल्डमा प्रडक्ट बनाउनु बरु सजिलो छ, प्रडक्ट मार्केट गर्नु गाह्रो छ होइन। तपाईँलाई थाहा होला नि जुम्लाको सेवा कति राम्रो छ, तर जुम्लामै किन्छ।
हजुर, हुन्छ।
किन भन्नु त मार्केट पाएन। अस्ति म छक्क परेँ कि तपाईँको यहाँको जुन इस्कुस होइन, इस्कुसै हो होइन, इस्कुस तपाईँको दुबईमा बिक्दो रहेछ 13 ग्राम। हेर्नुहोस् है, दुई पिसको 13 डलर। यहाँ घर घर परेर खेर गइरहेको छ। किन यस्तो भन्नुहोस् त? सिर्फ मार्केटिङ नभएर, म्यानेजमेन्ट नभएर, सिस्टम नभएर हो नि त। त्यसो हामीसँग अलरेडी यस्तो सिस्टम छ कि हामी कुनै पनि प्रडक्टलाई यसमा दम छ भने हामी त्यसलाई वर्ल्ड वाइड गर्न सक्छौँ। सक्छ कि सक्दैनौँ? That's why हामी सबै तयारी भइसकेको छ। र तपाईँले मेन्टली तयार हुनुहोस् र धेरै कुरा सिक्नुहोस्। म सिक्न जरुरी छ। म रुल अफ कन्डक्ट चाहिन्छ, कोड अफ इथिक्स चाहिन्छ होइन। किन विदाउट सिस्टम ठुलो 10-20जना कन्ट्रोल गर्न सक्नुहुन्छ, जब लाखौँजना कन्ट्रोल गर्ने अवस्था आउँछ नि, त्यहाँ चाहिन्छ के? स्ट्रिक्टनेस। विदाउट स्ट्रिक्टनेस तपाईँ लाखौँजना कन्ट्रोल गर्न सक्नुहुन्न। म कहिलेकाहीँ छक्क पर्छु फ्रेन्ड्स, स्कुलमा बच्चालाई टाई ल्याएर आ भन्छ नि, कहिलेकाहीँ मेरो मनमा क्वेसन कि टाई किन चाहियो, टाईले पढ्ने हो त? टाई बिना एडमिसन हुँदैन भन्छ नि, किन भनेको त्यसलाई भन्नुहोस्? कहिले विचार गर्नुभयो किन भन्यो? किन चाहियो टाई? किन चाहियो होला भन्नुहोस् टाई?
सिस्टम।
सिस्टम किन, टाई नै किन त? That is strictness. Strict गर्न खोजेको, तपाईँलाई मनाउन खोजेको, कसैले केही भनियो तैँले मान्नुपर्छ भन्न खोजेको हो कि होइन? र त किन चाहियो टाईलाई भन्नुहोस्? तपाईँले कहिले ध्यान दिनुभएको छ यहाँ कोही आर्मीमा हुनुहुन्छ? अस्ति मैले आर्मीलाई सोधेँ, उहाँलाई थाहा रहेनछ। आर्मीमा के हुन्छ भने तपाईँ यदि 20 वर्ष जागिर आर्मीमा हुन्छ भने तपाईँले 20 वर्ष डेली बिहान मर्निङ वाक गर्नुपर्छ, पर्छ पर्दैन? अनि 20 वर्ष बिहान गोडा फाट भन्छ, सतर्क भन्छ, दायाँ घुम भन्छ, बायाँ घुम भन्छ, भन्छ भन्दैन? डेली फेरि किन भन्छ होला भन्नुहोस् त? कि दायाँ घुमाइदिनु कि बायाँ घुमाइदिनु, फेरि दायाँ भन्छ फेरि बायाँ भन्छ, गोडा फाट सतर्क भन्छ, डेली भन्छ। त्यस्तो किन भन्छ होला भन्नुहोस्? कसैले ध्यान दिनुभएको छ? किन भनिन्छ? कारण के हो? What is logic behind that? त्यसको पछाडि लजिक के छ? ल भन्नु, कसरी भन्न सक्नुहुन्छ?
भन्नु न तपाईँ। Sir, यसको माइन्ड दायाँ बायाँ नघुमोस्, केवल यो फौजमा मात्रै नै त्यसको दिमाग यहाँ सीमित रहोस् भनेर त्यस्तो गराउँछ।
fitness.
एकदम मिल्यो तर कुरा मिलेन।
एकदमै सर।
किन गराइन्छ भन्दाखेरि नि तपाईँलाई 20 वर्ष दायाँ घुम भन्दा दायाँ, बायाँ घुम्दा बायाँ, उसलाई दिमाग लाग्छ दायाँ घुम्दा दायाँ, बायाँ दायाँ, होइन? किन घुम्ने भने के हुन्छ? घर जा भनिदिन्छ, सोध्दै पाइँदैन। अनि त्यसले सोध्दैन बिचरा, दायाँ दायाँ बायाँ बायाँ गोडा फाटेर यस्तो गर्दा गर्दा त्यसको माइन्ड यस्तो हुन्छ नि, अब गोली हान भन्दा हानिहाल्छ कि पछि हेर्छ भने कसलाई हान्यो भने। That is called mind set. यसलाई भन्छ सेल्फ हिप्नोटाइज। उसलाई हिप्नोटाइज गरिएको हो, के को लागि? आदेश मानोस् भन्नको लागि।
यस।
यदि त्यो गराएन भने के हुन्छ भने हान भन्दा किन हाने सर?
भनेर सिधै खेल त्यहाँ लडाइँ गर्न गयो, 10,000 सेना लिएर ठोक भनेर किन ठोक्ने भन्दा के भयो? खेल खतम भएन। त्यो खेल खतम नहोस् भनेको लागि ठोक भनेर ठोकिहालोस् भनेर त्यो गरिएको हो। र यसको प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ। प्लस पोइन्ट के छ भन्दाखेरि यसलाई हामीले सिक्न चाह्यौँ भने, यो फिलोसफी बुझ्न सक्यौँ र टिममा लागू गर्न सक्यौँ भने हामीले यस्तो सेना तयार गर्न सक्छौँ जसले ठोक भनेर ट्याम्मै ठोकिदिन्छ, हो कि नै? र म त्यो सेना चाहन्छु फ्रेन्ड्स। सेना मिन्स हामी नाम सेना त दिँदैनौँ, यहाँ लिडर भनेको त भन्छु नि, लिडर भनेको सेना भने बुझ्नु तपाईँले, लिडर मिन्स सेना। हामी आर्थिक क्रान्तिको सेना हो। र यहाँ पनि सिस्टम चाहिन्छ। विदाउट सिस्टम हामी लाखौँजनाको टिम लिड गर्न सक्दैनौँ फ्रेन्ड्स, हो कि होइन?
यस,
सेनामा के हुन्छ भन्नुहोस् त, अगाडि को हुन्छ? बन्दुकवाला हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
बिचमा के हुन्छ? तोप हुन्छ, तोपवाला बिचमा हुन्छ। लास्टमा को हुन्छ? कमान्डर हुन्छ, जसले के गर्छ? केही पनि गर्दैन, फायर मात्रै भन्छ, उसले के गर्दैन, हो कि होइन?
आदेश
तर उसले सिकाउँछ, के सिकाउँछ? कहाँ फायर गर्ने, कसरी गर्ने। अब फायर भनेर कहिले यता कहिले उता फायर के हुन्छ? हार्छ। त्यो बन्दुकवाला तोप मारेपछि के हुन्छ? लडाइँ हार्छ। कमान्डर अगाडि कसरी के हुन्छ? गेम सुरु नै हुन पाउँदैन। सबको आफ्नो रोल छ, हो कि होइन? यो बिजनेसमा सबको रोल हुन्छ। जो म्याच जानुभयो त्यो के हो? बन्दुकवाला हो, त्यही बस्नुपर्छ। तोपमा आउनु पाइँदैन। तोपमा आयो भने के हुन्छ? खेल हार्छ। तोपवाला अगाडि जानु हुँदैन, फेरि कमान्डर पछाडि बस्छ। कमान्डरले के गर्छ? ओन्ली फायर, बस दिशा देखाउँछ कहाँ फायर। आज म कुन रोलमा छु?
कमान्डर।
कमान्डरको रूपमा
कमान्डरमा छु। मलाई यहीँ बस्न दिनुहोस्, मलाई अगाडि नबोलाउनुहोस् बन्दुक बोक्न। उसले त मायाले भन्छ, तर सिस्टमले मलाई दिँदैन। यदि म अगाडि आयो भने के हुन्छ? हामी त्यो लडाइँ हार्छौँ। अब यसको मतलब मै कमान्डर भन्ने होइन, भोलि तपाईँ पनि अगाडि बढ्दै बढ्दै कमान्डरमा पुग्नुहुन्छ, त्यो दिन मैले बाटो छोडिदिन्छु। यो बिजनेसको ब्युटी नै यस्तो हो कि यहाँ चाहन्छु कि प्रत्येक व्यक्ति कमान्डरमा पुगोस्, तर कहाँबाट पुग्छ? त्यहाँबाट नै पुग्छ। यति अचम्मको बिजनेस छ हेर्नुहोस्, तोपमा हामी आगो यहाँ लाउँछौँ हो, तर त्यसले काम कहाँ गर्छ? आवाज पड्किन्छ कहाँ? त्यो यहीँ पड्किन्छ र?
पड्किन्छ
त्यो जहाँ निशाना लाग्यो त्यहाँ पड्किन्छ। त्यो बिजनेस हो। हामी आगो यहाँ लाउँछौँ, भोलि दुबईमा पड्किन सक्छ, हो कि नै? बङ्गलादेश पड्किन सक्छ, तर तयारी चाहियो। अब कम्पनी 20वटा देश जाँदैछ, हामी यसरी तयार बनौँ फ्रेन्ड्स। यस्तो किसिमको हाम्रो मेकानिजम, यस्तो सिस्टम होस् न कि मैले फायर भनेर एकचोटि दुबई झ्याप्प जाओस्, हो, फायर भने बङ्गलादेश जाओस्, त्यो हामी गर्न सक्छौँ। सक्छौँ सक्दैनौँ?
यस।
सक्छौँ। किन नेपालीमा कुनै कमी छैन, नेपाली हरेक कुराले पर्फेक्ट छ, सिर्फ प्लेटफर्म नपाएर हो, मौका नपाएर हो। हामीलाई मौकै छैन फ्रेन्ड्स। न त मौका पाउने हो भने आज दुबई कसले बनायो? दुबई कसले बनाएको हो? त कसले बनाएर भन्नुहोस् त?
नेपाली।
नेपालीले बनाएको हो। कतार कसले बनायो?
नेपाली।
नेपालीले बनायो। तर आफै नेपालमा ठिक छैन, आफै नेपालमा खाल्टा गरेर सरकारलाई खोज्छौँ, त्यहाँ गएर आफै बनाइन्छौँ। हेर्नुहोस्, हो नि, हाम्रो सेन्स हो। म चाहन्छु फेरि जस्तै हामी एउटा घरमा बसिरहेको छौँ, यो बाटो होला भनौँ, यो हाम्रो सब घर हो। तपाईँले यहाँ सफा गर्नुहोस्, तपाईँ त्यहाँ सफा गर्नुहोस्, बाटो पुरै सफा भएन त?
भयो।
आफ्नो आँगन सफा त बाटो पुरै सफा भयो। त हामी गल्ती के गर्छौँ? आफ्नो आँगन चाहिँ सफा गर्दैनौँ, सरकारले सफाइ गरेन भन्छ ल हेर्नुहोस् अब, हो कि होइन? कि सरकारको त जिम्मेवारी छ त, हाम्रो जिम्मेवारी छैन? हामी प्रत्येक जिम्मेवारी छ। र आर्थिक क्रान्ति जुन हामी कुरा गर्छौँ, आर्थिक क्रान्तिमा भिजन मेरो भए पनि जिम्मेवारी सबैको छ, छ कि छैन? त सबैको मेरो भिजनले मेरो लाइफ चेन्ज हुने होइन फ्रेन्ड्स। आज मेरो लागि हेरेर त मलाई त काफी छ, मैले केही नगरी मलाई पुग्छ, तर पनि म आज फुल टाइम किन कुदिरहेको छु? 100 वटा गाडीको मैले ड्रिम किन बनाएँ? महिनाको 1 करोडको मैले सपना किन देखेको छु भन्दाखेरि because I want to prove it. म प्रुभ गर्न चाहन्छु कि एउटा नेपालीले चाह्यो भने नेपालमै बसेर पनि आर्थिक क्रान्ति गर्न सक्छ। ओके,
यस,
तपाईँले मलाई साथ दिनुहुनेछ होइन? अहिले हामीले चाहेर पनि आफ्नो एक्टिभिटी देखाउन सकेको छैनौँ। उहाँले कति महिनापछि बोलायो भने म बल्ल आउन पाउँछु। यसमा मेरो पनि आफ्नो बाध्यता छ, किन मेरो आफ्नै किसिमले काम गरिरहेको छु। म त्यति बसेको छैन। तपाईँलाई लाग्ला कि त्यति बसेको जस्तो लाग्ला, होइन? त्यति बसेको छैन, म मेरो आफ्नो किसिमको लेभलको काम छ। अहिले कम्पनीले धेरै किसिमको मैले जिम्मेवारी हेरिरहेको छु र मलाई बिलिभ छ तपाईँले मलाई साथ दिनुहुनेछ, because यो बिजनेस सबलाई बराबर हो, यहाँ कोही अगाडि पछि भन्ने हुँदैन। बट केही बेसिक कुराहरू तपाईँले थाहा हुनु जरुरी छ। जस्तो म केही कुरा तपाईँलाई लेखेर बताउँछु आज, त्यसलाई तपाईँले आज मनन गर्नुहोला र त्यसलाई स्ट्रिक्टली फलो गर्नुहोला, किनभने त्यो फलो गर्न सक्नु भएन भने चेन अफ कमान्ड बिग्रिन्छ। जब चेन अफ कमान्ड बिग्रिन्छ नि, तपाईँ त्यो दिन के हुन्छ, तपाईँको हामी ठुलो लडाइँ जित्न सक्दैनौँ। हामी आपसमै गुलमुल भएर त्यो हामी बिलाइहाल्छौँ, हो किन भन्नुहोस् त? हामीलाई ठुलो लडाइँ जित्नु छ। कस्तो लडाइँ? आर्थिक लडाइँ। जुन आर्थिक लडाइँले हाम्रो मात्रै होइन, हाम्रो जेनेरेसनको लाइफ सेभ गर्नेवाला छ। यहाँ तपाईँको मेरो मात्रै कुरा छैन। मैले कतै पढेको थिएँ कि एउटा रेशमको किरा हुँदो रहेछ, सुन्नुभएको छ? रेशमी किरा भन्दो रहेछ।
हुन्छ सर।
त्यो किराले मर्नुभन्दा पहिला यस्तो धागो छोडेर जाँदो रहेछ जसलाई रेशम भन्छ, जुन 100 वर्षमा केही पनि हुँदैन अरे कि। तर हामीले के छोड्छौँ भन्नुहोस् त?
हामीले केही छोड्यो, यस्तो कुनै काम गरेछौँ जुन छोडेर जाने खालको गरेको छैनौँ, किन मौका पाएको थिएनौँ। तर आज हामीले भेस्टिजको मार्फत यस्तो मौका पाएको छौँ जहाँ हामीले जेनेरेसनको लागि केही छोडेर जान सक्छौँ। र त्यो कुरा तपाईँको कुनै एक्स्ट्रा एक्टिभिटी केही चाहिँदैन, कुनै तपाईँमा विज्ञता हुन जरुरी छैन, धेरै पढेको हुन जरुरी छैन, बस तपाईँ सिस्टमलाई फलो गर्नु पर्यो, हो कि होइन? कतिजना सिस्टम फलो गर्न तयार हुन्छ? हात उठाउनुहोस् त। ग्रेट, जोरदार ताली आफ्नो लागि। सिस्टमलाई फलो गर्न तयार हुनुहोस्। म केही सिस्टममा तपाईँलाई अझै बताउँदैछु। यो अलिक अगाडि सार्नु न।